नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा सम्झौता नभएको योजनाको भुक्तानी गर्न धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईले खेलेको भूमिका र उक्त कार्यको भुक्तानी गर्न वडाध्यक्षहरूले गरेको सहमतिका बुँदाहरूको बारे छलफल गर्नेछौँ। धरान 16को बहुभाषिक पाठशालादेखि पश्चिम दिशामा तारजाली लाउने काम भएको थियो, जसलाई हर्कराज राईले श्रमदानबाट बनिएको भनेर प्रचार गरेका थिए र आफैले डोर हाजिरी पनि भराएका थिए। श्रमदानले भएको भनिएको काम सम्झौता बिना सुरु गरिएकोले यसको अनुगमन भएन। ऐन अनुसार भुक्तानीको लागि अनुगमनको काम उपप्रमुख आइन्द्र बेगाले गर्नुपर्थ्यो। सम्झौता नभएको काम गैरकानुनी भन्दै उपप्रमुख बेगाले अनुगमन गरेनन्। बेगाले अनुगमन नगरेपछि सो कामको भुक्तानी रोकियो। सम्झौता बेगरको कामको भुक्तानी रोकिएपछि उता हर्कराज राईले सम्झौता भई काम सम्पन्न भएका करिब 50 भन्दा बढी योजनाहरूको भुक्तानी रोकिदियो, जो नगर प्रमुख हर्कराज राईको गलत कार्य थियो। त्यसैले उनीले आफूलाई जतिसुकै इमान्दार वा कर्तव्य पालक देखाए पनि वास्तविक जीवनमा उनी कति बेइमान छन् भन्ने कुरा यही घटनाबाट प्रष्ट हुन्छ। 50 भन्दा बढी योजनाहरूको भुक्तानी गर्नको लागि श्रमदानबाट गरिएको भनिएको र डोर हाजिरी उठाइएको योजनाको भुक्तानी गर्न बहुमत वडाध्यक्ष सहितले दुई बुँदे सहमति गरेका थिए। अबको यो बसाइमा उपप्रमुख आइन्द्र बेगाले गैर कानुनी भनेको कामको भुक्तानी मिलाउनको लागि गरिएको दुई बुँदाबारे छलफल गर्नेछौँ। यही दुई बुँदाको सहमतिपछि गैर कानुनी भनेर उपप्रमुख आइन्द्र बेगाले अनुगमन गर्न नमानेको धरान 16को तारजाली योजनाको भुक्तानी सहज भएको हो। यो सहमति पत्रमा बहुमत पुग्ने गरी 11 जना वडाध्यक्षहरूले हस्ताक्षर गरेका थिए। उपप्रमुख आइन्द्र बेगासहित अन्य वडाध्यक्षहरूले यसमा हस्ताक्षर गर्न मानेनन्। सहमति पत्रमा हस्ताक्षर भएपछि धरान 16को तारजालीसँगै नगर प्रमुख हर्कराज राईले रोकेर राखेको करिब 50 भन्दा बढी फाइलहरू पनि भुक्तानीका लागि योग्य भए। बहुमत वडाध्यक्षहरूको सहमतिमा तयार भएको दुई बुँदामा हस्ताक्षर हुनुअघि यसरी पढेर सुनाइएको थियो।
एकमा छलफल गर्दा उपभोक्ता समिति गठन गर्दा यस कार्यालयको उपभोक्ता गठन कार्यविधि अनिवार्य पालना गर्ने, वडाभित्र सञ्चालित आयोजनाहरू उपभोक्ता समिति मार्फत गर्नुपर्दा उपभोक्ता समितिमा आयोजनाको लाभग्राहीलाई समावेश गरी समिति गठन गर्ने एक नम्बर। अब दुई नम्बरमा माथिको उपस्थितिमा तपसिल बमोजिमको प्रतिबद्धता गरियो भनेर हामीले प्रतिबद्धताहरू गरेका छौँ। त्यसमा कमा धरान उपमहानगरपालिका वडा नम्बर 16को बहुभाषिक पाठशाला पश्चिम सर्तु खोला ग्यापिङवाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू र कार्यपालिका सदस्य समेत उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23, हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण अनुगमन सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रोत्तर गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो यो कमा। खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भन्ने थियो यो। गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने।
यदि यो दुई बुँदे सहमति नभएको भए श्रमदानले गरिएको भनिएको वडा 16को कामसहित 50 भन्दा बढी फाइलहरूको भुक्तानी रोकिन्थ्यो। यसरी रोकिँदा करिब 9 करोडभन्दा बढी माथिको बजेट फिर्ता जाने र उक्त रकम तिर्न धरान उपमहानगरपालिकाले आफ्नो स्रोत जुटाउनु पर्ने हुन्थ्यो। उसो त धरानमा बजेट कम आइरहेको अवस्थामा करिब 9 करोड रुपियाँ ऋणको रूपमा थपिने देखिन्थ्यो।
सम्झौता नभएको तर श्रमदानले गरिएको भनिएको कामको जम्मा भुक्तानी रकम 7 लाख बढीको मात्र थियो। यसरी गैर कानुनी 7 लाख रकम भुक्तानी गर्नका लागि नगर प्रमुख हर्कराज राईले करिब 9 करोड रुपियाँ रोक्न तयार भए। यसले प्रश्न पार्छ, धरानभन्दा बाहिर राम्रो र विकासप्रेमी देखिएका नगर प्रमुख हर्कराज राई नगरवासीहरूप्रति कति गैर जिम्मेवार छ। यसरी 7 लाख भुक्तानी नभए 9 करोड ऋण थप्ने मानसिकता नगर प्रमुख हर्कराज राईले किन बोके त? प्रश्न उभिएको छ। विकासप्रेमी भनिएका हर्कराज राईले यसरी बालहठ लिएर बस्नुको कारण भनेको श्रमदानवाला कामको भुक्तानी भएन भने आफ्नो बेइज्जत हुने र आफूलाई श्रमदाता तथा चन्दादाताहरूले पत्याउन छाड्छन् भन्ने मनोविज्ञान हो। यो कुरा उनले सामाजिक सञ्जालमा लेखेको कुराबाट पनि पुष्टि हुन्छ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, बटम लाइन क्लियर छ, 16 को तारजालीको भुक्तानी भए सबैको भुक्तानी हुन्छ, नभए अन्य कुनैको भुक्तानी हुँदैन। यसको जवाफ हलो अड्काउनेले दिनुपर्छ, जनता लाटा छैनन्। यो त भयो भुक्तानीको कुरा। अब भुक्तानीको लागि बनाइएको सहमति पत्रको बुँदाबारे चर्चा गरौँ। यो सहमति पत्रमा दुईवटा बुँदा रहेका छन् र यसमा थप चारवटा उपबुँदा थपिएका छन्। सहमति पत्रको पहिलो बुँदामा उपभोक्ता समिति गठन गर्दा यस कार्यालयको उपभोक्ता गठन कार्यविधि अनिवार्य पालना गर्ने लेखिएको छ। यो बुँदाको आशय हो वडा 16 को भनिएको श्रमदानवाला काम जसको सम्झौता थिएन तर डोर हाजिरी गराएर काम गरिएको थियो, त्यो कामको उपभोक्ता समितिको अध्यक्षमा धरान 14 को व्यक्ति रहेको छ। नियमअनुसार जुन वडाको जुन टोलमा काम हुन्छ सोही वडाको टोलवासी उपभोक्ता समितिको अध्यक्ष हुने व्यवस्था छ। यसले प्रश्न पार्छ, हर्कराज राई नियम मिचेर कसरी गलत काम गरिरहेको छ। यसरी गलत भएको कामको भुक्तानी लिने हर्कराज राई कसरी विकासप्रेमी बन्न सक्छन्? यसैगरी बुँदा 2 को कमा धरान 16 को बहुभाषिक पाठशाला पश्चिम सर्दोखोलामा ग्याबिन वाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएको भनेर लेखिएको छ। यसको अर्थ हो धरान 16 को उक्त काममा नगर प्रमुख हर्कराज राईले सम्झौता नगरी काम सुरु गरेका थिए, जसको अनुगमन गर्न उपप्रमुख आइन्द्र बेगा मानेनन्।
बहुसांस्कृतिक त्यो चाहिँ नि पाठशालाको मुनिपट्टि एकदम नाची नाची रमाई रमाई 16 नम्बरको वडाध्यक्षज्यू सहित श्रमदानबाट त्यो ग्याबिन लाउनु भयो। हामीले पनि सम्मान गऱ्यौँ, ताली पिट्यौँ, खुसी व्यक्त गऱ्यौँ, त्यो राम्रो कुरो हो, श्रमबाट श्रमदानबाट बनेको कुरा भन्ने भयो। त्यस पछाडि त्यसको केही दिन पछाडि एउटा कुरा यहाँ कर्मचारीहरूबाट आयो, नगर प्रमुखज्यूले त्यहाँको केही पैसाहरू भुक्तानी गर्नुपर्छ भनेर भन्नुभयो। अब के गर्ने, त्यो त हामीले योजना सम्झौता गरेकै छैनौँ, हामीले सम्झौता गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। कानुनी व्यवस्थामा चाहिँ योजनाहरू अब त्यो बजेटको सुनिश्चितता हुनुपर्छ, बजेटको सुनिश्चितता भएपछि योजना सम्झौता हुन्छ, सम्झौता भएपछि कार्यान्वयन अनि कानुन प्रक्रिया सुरु हुन्छ, कानुन प्रक्रिया सुरु भएपछि हामी अनुगमन गर्छौँ, अनुगमन गरेपछि बिलको चाहिँ नि हिसाबबाट त्यो भुक्तानी गर्छौँ, त्यो सिस्टम हुन्छ। हजुर त्यो केही प्रक्रिया पुरा गरेको छैन, अब के गर्ने हजुर भनेर कर्मचारी साथीहरूले भन्नुभयो। मैले भने त्यो गैर कानुनी काम चाहिँ नगर्नुहोस्, तपाईँले गर्दा राम्रो हुँदैन, मैले भने साथीहरूलाई।
सबैभन्दा रमाइलो त के भने उपप्रमुखले गैर कानुनी भनेको उक्त कार्यलाई नगर प्रमुख हर्कराज राईले श्रमदानको संज्ञा दिएका थिए। आफूले गलत काम गरे पनि सही ठान्ने र आफूलाई विकासप्रेमी बनाउन खोज्ने नगर प्रमुख हर्कराज राईको गतिविधि कुनै सन्की व्यक्तिको गतिविधि जस्तो देखिन्छ। आफू बाहेक अरूलाई गलत देखाउने हर्कराज राईको गतिविधिले धरान बाहिर बस्ने व्यक्तिलाई प्रभावित पार्ने काम बाहेक समग्र धरानको विकासमा बाधा पुर्याएको विश्लेषण गर्न सकिन्छ। वापाज कर्नरले तयार पारेको यो वापाज रिपोर्ट तपाईलाई कस्तो लाग्यो? तपाईले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापाज कर्नरको वापाज रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। तपाईको समय शुभ रहोस्। आलाङ्ने।